हेलो एभ्रिवान, नमस्ते अनि हुवा सेवा स्यामना, welcome back my another video. के छ, सन्चै हुनुहुन्छ? म चाहिँ सन्चै छु। अनि आज चाहिँ बिहान बिहानै यात्रामा छु, यात्रामा निस्किनु परेको छ। अनि जाडो हुँदो रहेछ पुरै।
30 रुपियाँ भाइ, एक कप चियाको 30 रुपियाँ रहेछ भाइ।
हजुर, 30 रुपियाँ ठिका कालो।
दुध लगाएको।
ए ल, हामी चाहिँ अहिले यहाँ कहाँ भन्दाखेरि सिन्धुली आइसकेका छौँ। उदयपुर गाईघाटबाट चाहिँ हामी 5:30 बजी हिँडेको होइन। अनि त्यो कता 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 भित्र भित्र प्यासेन्जरहरू बटुल्दै जानु परेको कारणले गर्दाखेरि अलिक ढिलो भयो। अनि त्यस्तै त्यस्तै छ होइन। जाडोले चाहिँ म कामिरहेको छु, पछाडिको सिटमा परिएको छ। अनि आनन्द सुती सुताई अहिलेसम्म सुतिरहेको है पछाडि होइन। त्यही भएर अनि भिडियो सिडियो पनि बनाउनु पाइनँ, बिहानै भिडियो बनाइनँ। अहिले चाहिँ कटारी इभी फास्ट चार्जिङ भन्दो रहेछ। यहाँ चाहिँ दुधौली 7 डम्बर के लेखा डम्बर खडी सिन्धुली लेखिरह है। सिन्धुली आइपुगेका छौँ। अब हेरौँ कतिखेर हामी चाहिँ पुगिन्छ। जाडोले कामिरहेको छु, थरर कामिरहेको छु। ल, एक्कासी म चाहिँ पाकान्डु जानु परेको छ है। पाकान्डु भन्ने काठमाडौँ जानु परेको छ। यो चाहिँ जुन हाम्रो काठमाडौँ कटारी टु कहाँ अरे सिन्धुली भनेको काठमाडौँ रोडमा छु म अहिले। यहाँ चाहिँ ठ्याक्क दुधौली भन्दो रहेछ, दुधौली 7 भनेको छ है। ल साथीहरू, भिडियो हेर्दै गर्नु होला। म चाहिँ किन चाहिँ अब एक्कासी काठमाडौँ जानु परेको, अब त्यो हामी त्यो थाहा हुनेछ, पुरै भिडियो हेर्दै गर्नु होला है त। हाम्रो गाडी चाहिँ यहाँ चार्ज गरिरहेको होइन, बल्ल 88% भइसकेको छ यो चार्ज चाहिँ यहाँ देखाउँदो रहेछ। 88% भइरहेको छ। हाम्रो गाडी चाहिँ यहाँ छ, चार्ज हुँदैछ। केही समय चाहिँ लाग्ने रहेछ क्यारे, लगभग अझै पनि 10 मिनट जति लाग्छ कि जस्तो छ। हामी टक्क दुधौलीमा आएर गाडी चार्ज गरिरहेको। अनि हाम्रो गाडी नम्बर छ 48 रहेछ, 0048। केही टाइम लाग्ने भयो होइन, त्यही भएर हामी चाहिँ यसो पानी सानी लिएर अनि बिसाइरहेको। अहिले 7:15 बजिसकेको छ, 89% भइसकेको छ यहाँनिर चाहिँ। 89, ल 89% भइसकेको छ है। जाडोले चाहिँ बिजोग छ, बिजोग छ, बवाल जाडो हुँदो रहेछ। म चाहिँ गाडीभित्र यस्तो धेरै जाडो हुँदैन होला भन्ने सोचेको थिएँ, तर राम्रै जाडो हुँदो रहेछ। ठिक छ, केही छैन। अब लगभग 5-10 मिनट पछाडि हामी यात्रा सुरु गर्छौँ है।
भन्ने होला नि त्यो।
ल, हाम्रो यात्रा सुरु भयो। यहाँ इभी चार्ज गरियो गाडी चार्ज गरिसकेर
आउँदाखेरि बिरालो भइसकेको हुन्छ।
अब हामी चाहिँ निस्किँदैछौँ।
अहिलेसम्म म यसो सम्झेँ क्या मैले, त्यो बिरालो ललिता स्वीकृत गरेर चाहिँ म पो गरेन भन्ने भयो किन है। हजुर।
ल, हामी चाहिँ यताबाट आएको अनि हामी चाहिँ यता अगाडि जानुपर्छ। अगाडिबाट हामी चाहिँ जाँदैछौँ। अब हामी खनियाखर्कभन्दा अलिक तल यो लगभग खुरकोटतिर लागेको होला अब। अनि खानासाना खाइयो। अब खाना खाएर हामी चाहिँ हिँड्न हिँड्न लागेको, सायद हाम्रो गाडी पनि चार्ज भइसकेको होला। अनि त्यही भएर अब हामी निस्किन लाग्यौँ। खानासाना खाइयो, मजाले टन्न अगाइयो। अनि त्यसपछि अब चाहिँ हिँड्न हिँड्न लागेको। अब हामी चाहिँ घुम्दै घुम्दै त्यही बाटो ओह्रालो झर्नुपर्छ। साथीहरू, हामी खाना खायौँ। खाना खाएर अनि त्यसपछि अब ओह्रालो लागिसकेको। अब सायद हामीलाई तलतिर खुरकोट पुग्न
तल मोमो लाउँछ।
समथिङ 1 घन्टा जति लाग्छ होला।
ए अब आउन।
सायद हामी चाहिँ 4 बजीतिर मात्रै आज काठमाडौँ पुगिन्छ भनेर भन्दैछ अगाडि ड्राइभरज्यूले चाहिँ।
अब 4 घन्टा मात्रै बाँकी छ।
अब खै कतिखेर पुगिन्छ हेर्दै जाउँ है त।
आउन।
ल साथीहरू, हामी खुरकोट आइसकेका छौँ होइन, खुरकोटबाट अगाडि बढिसकेका छौँ। हामी यात्रा चाहिँ अलिक कठिन कठिन छ, किनभने पछाडि बसेको, अनि पछाडि बसेकोले त्यस्तै त हो होइन। अनि बाटो चाहिँ एकदम कच्ची कच्ची खालको छ, त्यही भएर खात्रा खुत्रो खात्रा खुत्रो उफारिरहेको छ। बिजोग बिजोग रमाइलो हुँदैछ होइन। अझै अब योभन्दा अगाडि चाहिँ बाटो चाहिँ बिजोग छ अरे भन्ने कुरा सुन्दै गरेको हो। अब हेरौँ त्यहाँ चाहिँ के कस्तो छ बाटो है, त्यहीँ पुगेपछि थाहा हुन्छ। आजको हाम्रो यात्रा चाहिँ एकदम बिजोग छ साथीहरू। अलिकति थोरै लगभग लगभग 50-60 मिटर चाहिँ अलिक राम्रो बाटो हिँड्यो होइन, अनि फेरि तल बाटो झरिहाल्यो क्या, त्यो बगरै बगर बगरै बगर दिक्कै लागिसकेको छ। बगरको बाटो हिँड्दा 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 होइन पछि बसिएको छ, जिन्दगी सेन्तेरेम भइरहेछ हौ, बिजोग छ यात्रा। यात्रा कठिनको बावजुद पनि हामी चाहिँ यात्रा गरिरहेका छौँ। अब फेरि यहाँ अलिक अगाडि गएपछि फेरि बगरमै झर्नुपर्ने हुन्छ। योभन्दा अगाडि पनि हामी बगरै बगरै हिँडेर आएको हो। ल हेर्नु त, हाम्रो फेरि पनि अब बगरको बाटो चाहिँ यात्रा भइसकेको छ। बगरै बगर बगरै बगर होइन, खोलै खोला खोलै खोला खोलै बिजोग बिजोग भइरहेछ। पछाडि बसेको छ, त्यही माथि हल्लाएको छ, उफ्राएको छ त्यस्तै है। यात्रा कठिन रहेछ। यो चाहिँ 2081 सालको जुन वैशाख त नभनौँ, अहिले असोज 12 गतेको यो महाबाढीले गर्दाखेरि बाटोहरूको अवस्था यो बनाइदिएको छ। बिजोग छ बिजोग, यात्रा बिजोग छ। हेर्नु न सब गाडीहरू आमामामा खोलै खोला, त्यस्तै हामी पनि खोलै खोला खोलै खोला यात्रा गरिरहेका छौँ। बाटो एकदम डेन्जर छ होइन, एकदम कठिन छ यात्रा। कठिन भए पनि हिँड्नै परेको छ है। बिजोग छ हौ बिजोग छ। काठमाडौँ जानु पनि राजधानी भन्यो, राजधानी जानुभन्दा गाह्रो के रहेछ र, यति गाह्रो। आमामामा हेर्नु न, धुलो उडेको छ त्यस्तै, बाटो छ त्यस्तै, बिजोग छ नि हौ, बिजोग छ। त्यही माथि गाडीले उफारेर है बिजोग बनाइरहेछ। ल हेर्नु त बाटोको हालत के कस्तो रहेछ त, बिजोग पो रहेछ त। यहाँभन्दा बिजोग त के होला र होइन, बिजोग छ बिजोग। आमामामा त्यही पनि हामी चाहिँ इभीमा आएको, इभी चाहिँ अलिकति ढिलो ढिलो गर्दो रहेछ कि के हो क्या। हेर्नु नि पानी कोसी बगिरहेछ यसरी, त्यो कोसी नै जस्तो छ क्या। कुइली जुरेलीको बच्चा भनेर भन्नु भने अनौठो हुन्छ। ल साथीहरू, हाम्रो करिब 2-2.5 घन्टाको बगरको यात्रापछि, खोलै खोलाको यात्रापछि हामी चाहिँ अहिले काभ्रे धुलीखेल भन्छ क्यारे यसलाई, धुलीखेल प्रवेश गरिसकेका छौँ। अब चाहिँ केही आशाका बाटाहरू पलाएका छन्, बाटोहरू केही राम्रो सफा देखिँदैछ है। जस अब चाहिँ यात्रा सहजै होला भन्ने आकलन गरिएको छ। अब यात्रा चाहिँ के कस्तो हुन्छ त्यो थाहा छैन, हेर्दै जाउँ अगाडि। अब बाटो बन्दैछ अरे भन्ने कुरा सुनिरहेको। जस यतातिर चाहिँ बाटो राम्रै देखिरहेछ। ठिक छ, हामी जाँदैछौँ होइन। अब अगाडि के कस्तो छ त्यो त हेर्न बाँकी नै छ। तपाईँहरू पनि भिडियो हेर्दै गर्नुहोला, अनि मात्रै यहाँको अपडेट चाहिँ थाहा हुनेछ। ल साथीहरू, मजाले भिडियो हेर्दै गर्नुहोला है त। हामी चाहिँ अगाडि गइरहेका छौँ। अब पछाडि बसिएको छ होइन, अगाडिको भिडियो खिच्न सकिरहेको छैन। यस्तै छ बिजोग राजधानीको यात्रा होइन। राजधानीको यात्रामा त्यस्तो बिजोग भइराखिएछ। यस्तै हो जिन्दगानी दर्पण छाया भने यस्तै यात्रा बिजोग छ। ल साथीहरू, हामी चाहिँ चाबेल चोक पुगिसकेका छौँ। चाबेल चोकमा अहिले झरेर भर्खर अब यहाँ अलिक तल गएछौँ हामी चाहिँ। त्यहाँ चोकमा गएर बस्नेछौँ। त्यसपछि माल सामानहरू यतातिर छ।
गाडीको घुइँचो कति धेरै छ। लगभग हामीलाई कति घन्टामा भनेपछि 10:30 11 घन्टा। 10 घन्टामा चाहिँ हामी आइपुग्न सफल भएको छौँ। ल टाउको दुखेर होइन, चिसोले बिहान त यति मर्नु भने चिसोले बल्ल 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 आइपुग्यो। अनि त्यसपछि बाटोमा अहिले चाहिँ पुरै बाटोहरू चाहिँ स्तरोन्नति के भन्छ, बाटोहरू चाहिँ स्तरोन्नतिको लागि चाहिँ बनाउँदो रहेछ कि त्यो सब गर्दो रहेछ। त्यस कारणले बिजोक रहेछ बाटोहरूको अवस्था, धुलै धुलो धुलै धुलो, अब पुरै नाक पोलिरहेको छ। अन्त त्यस्तै यस्तै हो है। ल, म चाहिँ आइपुगेको छु राजधानी। राजधानीको चाहिँ म अहिले टक्क कहाँ आइपुगेँ भन्दाखेरि ललितपुर जिल्ला आइपुगेको छु है साथीहरू। अब एयरपोर्ट चाहिँ त्यता त छ, अब एयरपोर्टतिर चाहिँ भोलि पर्सि जान्छौँ हामी। ए साथीहरू, म त बिर्सेछु पो भिडियो बनाउनु त। म त यहाँनिर आइपुगेर मेजबानीमा पो परिरहेको छु त। ल, हामी धमाधम छौँ है, अब खाना खाँदैछौँ। अब त्यो खाना खाँदा धेरै बोल्नु हुँदैन, अड्काउँछ। हामी चाहिँ सबैजना यता बसेर खाँदैछौँ है। ल, अब हामी चाहिँ धमाधम पो छौँ है। म त बिर्सेछु भिडियो बनाउनु पनि।